लिएर आएको थियौँ। सो जाडोमा चिया खाँदै हामी चाहिँ लालीगुराँस हेर्दैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ लालीगुराँस। अनि यहाँ चाहिँ लालीगुराँस एकदमै फुलेको रहेछ। यहाँ चाहिँ आमामा एकदम हुस्सुले गर्दा चाहिँ कस्तो देखेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हुस्सुले गर्दा हो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलै फुल रोपेको हो कि यो फुलेको हो, त्यो अचम्म लागिरहेको छ मलाई नि। एकदमै सुन्दर। यहाँ चाहिँ लालीगुराँस भन्दा नि यो पो मलाई त राम्रो लाग्यो। चाहिँ हामी चिया सिया खायौँ। त्यसपछि अब बाटो पर ढलान गर्दै रहेछ सुके पोखरी जाने बाटो चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ इथुम स्कुलतिरदेखि माथि जानुपर्ने रहेछ। सो यहाँ चाहिँ एकजना दिदीले सोधेको, हामीले सोध्यौँ र उहाँले चाहिँ थाहा छैन, पर जान्छु कि भाइ भन्नुभयो। सो हामी यहाँ चाहिँ जाँदैछौँ। यहाँ यो ढलान चाहिँ यहाँ गरिसकेको रहेछ। ढलान पुग्ने बित्तिकै उकालो जाने बाटोमा भन्दै हुनुहुन्थ्यो परको दाइहरूले। सो हामी अब यहाँ सोध्नेछौँ बाटोमा भेट्नेलाई, नत्र होटलमा गएर भए पनि सोधेर चाहिँ जानेछौँ। यस्तो हुस्सुमा भए पनि तपाईँहरूलाई देखाउनेछु। सो गाइस, अहिले भने चाहिँ हामी जाँदैछौँ सुके पोखरीको बाटो। बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदमै हुस्सु चाहिँ लागिरहेछ, तर पनि हामी चाहिँ जाँदैछौँ सुके पोखरी जाने बाटोमा। यहाँ चाहिँ सल्लाह घारीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। हुस्सु चाहिँ एकदमै लागेको छ, तर पनि हामी चाहिँ अब जसरी भए पनि घुम्नु आएको हो, त्यो भएर चाहिँ घुमेर जाने हो भनेर चाहिँ जाँदैछौँ। तपाईँहरूलाई देखाउँदैछु हुस्सुमा भए पनि लालीगुराँस कतिको फुल्दैछ त अहिले भनेर चाहिँ म देखाउँदैछु। र अहिले चाहिँ एकदमै हुस्सु धेरै नै लागेको छ अहिले चाहिँ। बाटै नदेखिने खालको छ हुस्सु पनि। के हो यो हुस्सु? सो गाइज, अहिले भने चाहिँ म सुके पोखरी आइसकेँ र यहाँ चाहिँ एकदम मौसम खराब धुमिएको कारणले चाहिँ केही नै नदेखिने रहेछ। सो देख्न सक्नुहुन्छ यो चाहिँ सुके पोखरी हो र सुकेको चाहिँ छैन, यहाँ चाहिँ पानी रहेछ अलिअलि। यहाँ चाहिँ एकदम राम्रो घर थियो, अहिले चाहिँ खोइ किन हो सबै बिग्रिसकेको रहेछ। देख्न सक्नुहुन्छ ठुलो छ सुके पोखरी चाहिँ। एकदम हुस्सु लागेर चाहिँ केही देखेकै छैन। सो अब म चाहिँ लालीगुराँस हेर्न जान्छु, छ छैन लालीगुराँस चाहिँ त्यहाँ गएर हेर्छु कस्तो छ त लालीगुराँस। सो गाइज, उकालोमा हिँड्न चाहिँ गाह्रो हुने रहेछ। अहिले चाहिँ हामी लालीगुराँस हेर्नुको लागि उकालो उकालो जाँदैछु तल बाइक राखेर। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बस्ने चौतारा बनाइदिनु भएको रहेछ। सो हामी चाहिँ तलदेखि आएको, हुस्सुले के देखेको छैन। सो हामी चाहिँ उकालो उकालो जाँदैछौँ, गाह्रो छ यहाँ चाहिँ। लालीगुराँस हेर्न आएको, हुस्सुले गर्दा केही नदेखेला जस्तो भइरहेछ। तर पनि म चाहिँ लालीगुराँस हेर्छु अनि तपाईँहरूलाई नि देखाउने छु भनेर चाहिँ हिँड्दैछु। सो गाह्रो छ, उकालो उकालो जानुपर्ने हुन्छ। सो साथी चाहिँ माथि पुगिसकेछ, हुस्सुमा हिँड्दैछ, म पनि हिँड्दैछु उकालै उकालो हो। गाइस, यहाँ चाहिँ लालीगुराँसको रुखहरू देख्न सक्नुहुन्छ। लालीगुराँस त भर्खरै भर्खर भर्खर फुल्दै रहेछ। यो चाहिँ सिमरिक रङको होला। अनि ऊ पर चाहिँ अलिकति अहिले बिस्तारै पछाडि चाहिँ फुल्छ, सेतो पनि फुल्छ, दुई तिन कलरको फुल्छ यहाँ चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ एउटा मात्रै फुल्दै रहेछ भर्खर भर्खरै। यहाँ यिनीहरू हो रुखहरू चाहिँ लालीगुराँसको, अहिले चाहिँ भर्खर भर्खर फुल्दै रहेछ। सो गाइज, मैले चाहिँ हुस्सुमा खोज्दा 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 चाहिँ एक बोट चाहिँ भेटेँ लालीगुराँस फुलिरहेको। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै राम्रो तरिकाले फुलिरहेको रहेछ लालीगुराँस। तर अरू यता यता नि फुलेको रहेछ, तर हुस्सुले गर्दा चाहिँ नदेखिने रहेछ भनौँ न, यस्तो कालो लागिरहेको छ हुस्सु नि। यहाँ चाहिँ एक बोट चाहिँ फुलेको रहेछ, अरू अरू नि अलिअलि फुल्दै रहेछ भन्नु चाहिँ। चिया नि लिएर आएको थियौँ। सो जाडोमा चिया खाँदै हामी चाहिँ लालीगुराँस हेर्दैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ लालीगुराँस यहाँ फुलेको नदेख्नु रहेछ हुस्सुले चाहिँ। अनि राम्रोसँग यहाँ खुकुर्नी आएको छ। च्यो, आइज आइज। यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिले हुस्सु लागेर चाहिँ आउँदैछ। सो हामी चाहिँ यहाँ घुम्दैछौँ लालीगुराँस फुलेको हेर्दै र चिया खाँदै अनि यो शान्त वातावरणमा मजा लिँदै एकदम चिया पिउँदै हिँड्दैछौँ हामी चाहिँ अहिले। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हुस्सु लागेर एकदमै कस्तो लाली गुराँस चाहिँ नदेख्ने गरी अहिले झन् हुस्सु लागिसकेको छ। सो साथी चाहिँ तल हिँड्दैछ एकदमै हुस्सु लागेर। सो म पनि चिया हातमा लिँदै हिँड्दैछु यहाँ सुके पोखरीमा। आज यहाँ चाहिँ हाम्रो घुम्न आएको थियौँ। सो लाली गुराँस हेर्न आएको। सो खासै फुलेको रहेछ, हुस्सु लागेर फेरि खासै राम्रो भएन भनौँ न। हुस्सु लागेर चाहिँ अलिकति ठाउँहरू अलिकति लाली गुराँस देखाउन सकिनँ। फेरि अर्को बाजी आयो भने चाहिँ अलिकति मौसम हेरेर आउँछु जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँ चाहिँ अर्को बर्ड अति नै राम्रो फुलिरहेको रहेछ लाली गुराँसको। यहाँ चाहिँ हुस्सु लागेर चाहिँ केही नदेखेर आम्मामा बिजोक। यहाँनिर के फुल हो, एकदम राम्रो फुलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ लाली गुराँस एकदमै फुलेको रहेछ। यहाँ चाहिँ आमामा एकदम हुस्सुले गर्दा चाहिँ कस्तो देखेको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हुस्सुले गर्दा हो, नत्र चाहिँ यहाँ राम्रो फुलेको रहेछ। आमामा फेरि कुनै दिन आउनु पर्ला जस्तो छ लाली गुराँस हेर्न भए पनि। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलै फुल रोपेको हो कि यो फुलेको हो, त्यो अचम्मै लागिरहेको छ मलाई नि। एकदमै सुन्दर। यहाँ चाहिँ लाली गुराँस भन्दा नि यो पो मलाई त राम्रो लाग्यो। फुलहरू एकदम कति धेरै नै छ, अझ धेरै रोप्नु भएको रहेछ, एकदम राम्रो छ। कति धेरै छ यहाँ चाहिँ फुलहरू। सो देख्न सक्नुहुन्छ आमामा फुलहरू चाहिँ एकदम, यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। रुखहरू पनि सानो फुल हो कि के को हो कि, आमामा कति धेरै छ तल तलसम्म। यो चाहिँ फुलै फुल हो। हामीले चाहिँ खाजा लिएर आएको थियौँ। सो चाउचाउ अनि चिया। सो देख्न सक्नुहुन्छ यहाँ थर्मसमा। अनि मैले चिया नि पिसकेँ। अनि यहाँ चाहिँ साथी छ कुकुर, उसले नि खाँदैछ। अनि यहाँ चाहिँ एकदम राम्रो छ दृश्य नि, यहाँ फुलै फुलको रहेछ। सो अब भने चाहिँ अब हामी घुमिसक्यौँ, अब भने हामी चाहिँ जान्छौँ, अब फर्किन्छौँ घरतिर। भने चाहिँ हामी माथि लाली गुराँस नि हेऱ्यौँ, तर तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ, त्यो चाहिँ सरी भन्न चाहन्छु म, किनभने चाहिँ हुस्सु लागेर चाहिँ केही देखिएन। अनि लाली गुराँसहरू पनि खासै देखाउन नि सकिनँ तपाईँहरूलाई। सो अब कुनै दिन आयो भने चाहिँ म देखाउने छु तपाईँहरूको लागि राम्रो। अनि अहिले भने चाहिँ अब हामी फर्किने गर्दैछौँ, बाइक भएकोमा आइपुग्यो हामी चाहिँ। सो यहाँ चाहिँ कुवा भएकोतिर चाहिँ आइपुग्यो हामी चाहिँ। सो अब भने हामी फर्किन्छौँ। अहिले भने चाहिँ हामी इटुम स्कुल इटुम बजारदेखि नै तल जाँदैछौँ तमाखे बजारमा, तमाखे नै होइन, तमाखे बजारमा आज चाहिँ फुटबल हुँदैछ अरे सेमी फाइनल। सो त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। अब भर्खर भर्खर माथि घुमेर पनि आइयो, यता नि हुस्सु नै लागिरहेको रहेछ। सो हामी चाहिँ अब बजार जाँदैछौँ, तपाईँहरूलाई पनि देखाउनेछु आजको बजार फुटबल गेम। अहिले भने चाहिँ हामी बजार आइपुग्यौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाइक, अनि गोल्नी हुँदैछ यहाँ चाहिँ माथि एकदम बजार लागिरहेको रहेछ। यहाँ चाहिँ बाइकहरू पार्किङ गरिराखेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यहाँ चाहिँ गोल हुँदैछ गेम। यहाँ चाहिँ देखि बाटो अवरुद्ध छ यहाँ, किनभने गेम चलिरहेको छ, त्यही भएर चाहिँ बाटो बन्द। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हुस्सु एकदमै लागिरहेको छ एकदम। यहाँ चाहिँ गेम हुँदै रहेछ,
बिस्तारै मिलाएर भित्र खेल न हौ।
एकदम हुस्सु चलिरहेको रहेछ। माथि दर्शकहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। कुहिरोले केही नदेखेको अवस्था छ, बिजोकै छ गोल खेल्नुलाई चाहिँ।
यो जुन खान दिइहाल्यो। तिमीले जित्छ यो खान दिइहाल्छ।
चाहिँ देख्न सक्नुहुन्छ एकदमै फुस्सो माथि माथि चाहिँ रहेछ मान्छेहरू, दर्शकहरू। तर हुस्सुमा यहाँ खेल्नु अलिकति गाह्रो छ।
ए बत्ती बाल्न ठुलो।
हान्यो हान्यो ल।
भेटेन के ए यार, हेडिङ भएन।
पुगेन नि।
के आएको रे हुस्सु यो, आमा आमा आमा, के देखिँदैन त अनि, के देखिँदैन त? भिडियोमा त के नदेखिने रहेछ नि आमा। हो कि हो कि जस्तो लाग्छ। यताको पल छैन, यताको पल चाहिँ अलिअलि देखिने रहेछ।
ए।
रोकिदियो त हो नि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिलेको आजको सेमी फाइनल गेममा पेनाल्टीमा चाहिँ सात सातजनाले हानेर चाहिँ छ छजना हान्दा चाहिँ बराबर हुँदै किपरले चाहिँ अनि हाई बल हानेर चाहिँ अनि किपरले फेरि हानेर चाहिँ गोल लगाएर चाहिँ यहाँ इथुम चाहिँ फाइनलमा पुगेको छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम यहाँ चाहिँ फाइनल पुगेर चाहिँ हल्ला खल्ला गर्दै हुनुहुन्छ। सो अब हामी पनि रात परिसक्यो, हामी पनि अब फिदिम फर्किँदैछौँ। सो अब एकैचोटि तपाईँहरूलाई म फिदिम पुगेपछि भेट्नेछु। गाइस, अहिले भने चाहिँ म भर्खरै रुम आइपुगेँ। सो आजको दिन चाहिँ जे होस् जाडो पनि थियो, रमाइलो नि भयो एकदमै। मलाई चाहिँ रमाइलो नि लाग्यो। तर गएर कागतीमा गएर फुटबल गेम नि हेरेँ। सो एकदम राम्रो लाग्यो मलाई। अनि अब चाहिँ मेरो भ्लगको इन्डिङ गर्नु पर्ला जस्तो छ आज चाहिँ। सो त्यही हो, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू अनि मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि भनिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला। अनि यदि मेरो नयाँ युट्युबमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।